नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल टोटल नेपाल्समा। आज पनि तपाईहरूलाई मैले भिडियो मिक्सिङ एडिटिङ प्रोग्रामको केही टिप्सहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै सब्सक्राइब बटन छेउको बेल आइकन बटनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि तपाईहरूले मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। आज ढिलो नगरी मैले कुनै पनि एउटा भिडियो अपलोड गरेर त्यो भिडियोको बिच बिचमा फोटो एनिमेसनहरू कसरी फोटो लगाउने भन्ने कुराहरू यहाँहरूलाई सेयर गर्न गइरहेको छु। कुनै पनि फाइलहरू इनपुट गर्नका लागि म फाइल इनपुट बटनमा गएँ, इम्पोर्ट मिडिया फाइल अप्सनलाई चुज गरेँ, माउस लेफ्ट क्लिक। त्यस पछाडि म कुनै पनि एउटा भिडियोहरू यहाँनिर ल्याउन गइरहेको छु। मैले कुनै एउटा भिडियो ल्याउनका लागि मैले भिडियो राखेको ठाउँतिर म गइरहेको छु। अब मैले यसमा कुनै पनि एउटा भिडियोलाई यहाँनिर अपलोड गर्न गइराखेको छु। जस्तै मैले कुनै पनि एउटा भिडियो अपलोड गरेँ। ल, यो भिडियो मैले यहाँ आफ्नो भिडियो लाइनमा लगाइसकेँ। फेरि पनि यही भिडियोलाई मैले तल लगाएँ। अब हाम्रो भिडियो यहाँ देखिन्छ। मैले एकचोटि यसलाई प्ले गरेर हेरेँ। यसरी भिडियो चलिरहेछ। अब यो भिडियोको बिच बिचमा फोटो कसरी लाउने भन्ने कुराहरू म यहाँहरूलाई आज देखाउन गइरहेको छु र एनिमेसन कसरी लगाउने भन्ने कुराहरू। ओके, ल यसको लागि मैले अब भिडियो काट्नको लागि मैले कुनै पनि एउटा क्लिप यहाँनिर लगाएँ। ओभर टाइम गरिदिनुहोस्, यसलाई बाहिर निकालेर राख्नुहोस् किनकि भरै हामीलाई त्यो चाहिन्छ। ओके, अब म यहाँनिर फोटो लाउन गइरहेको छु। मैले फोटो पनि निकाल्नको लागि त्यही माथि गएँ, मिडिया इनपुट बटनलाई क्लिक गरेँ। यहाँ फोटोहरू कस्तो लाउने, कहाँबाट लाउने भन्ने कुराहरू पनि तपाईहरूले राखेको ठाउँमा जानु सक्नुहुन्छ। मैले कुनै पनि फोटोहरू निकाल्नको लागि मैले फोल्डरहरू सर्च गर्दैछु, मैले फोटो राखेको ठाउँ हेर्नको लागि। ल, अब मैले कुनै फोटोहरू यहाँनिर निकाल्दैछु। एउटा फोटो आयो। अझ धेरै पनि निकाल्न सक्नुहुन्छ तपाईहरूले, सेलेक्ट गरेर एकैचोटिमा धेरै निकाल्छु पनि भन्न सक्नुहुन्छ तपाईहरूले। जस्तै मैले यहाँनिर क्लिक गरेँ र म यहाँनिर कुनै पनि फोटोहरू छान्न गइरहेको छु। ल, मैले यसो गरेँ, यहाँनिर यसो गरेँ, ओपन S12। जस्तै मैले यो फर्स्ट वान फोटोलाई यहाँनिर लिएर राखेँ। अब मैले यसलाई अलिकति लामो टाइम दिनु पर्यो भने यसरी लाउन सकिन्छ। जस्तै मैले यसलाई यहाँनिर राखेँ अथवा यसलाई मैले यहाँनिर राखेँ। अब यसको ठाउँमा मैले अलिकति यसलाई लम्बो बनाएर यहाँसम्म लाने कोसिस गरेँ। यहाँ एउटा फोटो मैले लगाइसकेँ। फेरि अर्को फोटो लाउने ठाउँ बनाउनको लागि फेरि यस्तै क्लिपलाई लगेर तपाईले लाउन सक्नुहुनेछ। अब यो ठाउँमा मैले यो फोटो लिएँ। अब यसलाई पनि मैले अलिकति टाइम बढाइदिन सकेँ। फेरि यो भिडियो क्लिपलाई क्लिक गर्नुहोला। यस्तो निलो भाग आएपछि यो अप्सन आउँछ। यस्तो अप्सनबाट हामीले तानेर यहाँनिर गाँस दिन सकिन्छ। फेरि मैले यहाँनिर अर्को क्लिप काटेँ। यसरी हामीले फोटोहरूलाई काट्दै काट्दै लाउन सकिन्छ। अब फेरि यसलाई पनि मैले अलिक क्लोज बनाउनको लागि यस्तो गरिदिएँ। अब फेरि यहाँनिर म अर्को भिडियो काट टुक्रा बनाउँदैछु यसलाई। अब यहाँनिर पनि फेरि हामीले अर्को सिनहरू राख्न सकिन्छ, फोटोहरू यसरी। अब यसलाई पनि अलिकति लामो बनाइदिन सकिन्छ। यो भागलाई मैले सानो किन बनाएको भन्दाखेरि यो अलिक हाम्रो भिडियो क्लिप भन्दा ठुलो भएको थियो, अनि त्यही भएर मैले यसलाई सानो बनाइदिएको। अब यो सानोले पनि काट्छ, त्यस सेम काम एउटै हो। अब यसरी यो बनाइसकेँ मैले। यसलाई मैले यहाँनिर गाँसिदिएँ। अब मैले यसलाई स्टप बटनमा क्लिक गरेर सुरुमा लाँदैछु। अब हेरौँ प्ले गरेर। अब जस्तै फोटो आउँछ, यो फोटो हाम्रो पछाडि आयो, के कारणले हो त यो पनि म तपाईहरुलाई बताइदिन्छु। यो चाहिँ हाम्रो क्लिप यो तल्लो क्लिप भन्दा तल हुनुपर्छ, त्यही भएर मैले यसलाई के गरेँ त, यसलाई यहाँबाट हटाएर अब यो लामोलाई माथि अनि हाम्रो कटिङ लाइनलाई तल बनाउन गइरहेको छु। अब मैले फेरि प्ले गरिदिएँ। हेर्नुहोस् त, अब फोटो आयो। हेर्नुहोस्, यसरी हाम्रो फोटो भिडियो फोटो भिडियो आउँदैछ। अब यसको बिच बिचमा हामीले एनिमेसन कसरी लाउने भन्ने कुराहरू पनि बनाउन सक्छौँ र म तपाईहरुलाई त्यो पनि देखाउन गइरहेको छु। जस्तै अब एनिमेसन लाउनको लागि अब कस्तो खालको एनिमेसन लाउने हो त, यो पनि एनिमेसन हो, यो पनि, यिनीहरू पनि सबै। जस्तै सपोज मैले यहाँनिर क्लिक गरेँ, अब यो एनिमेसनले चाहिँ हाम्रो यो यहाँनिर स्क्रिनमा तपाईले देख्दै हुनुहुन्छ यस्तो खालको डिजाइनहरू यो चाहिँ भएर आइदिन्छ। अब सपोज मैले अब यहाँनिर क्लिक गरेँ, यो पनि हाम्रो एनिमेसनहरू हो। जस्तै कस्तो एनिमेसनहरू लाउने भन्दा यस फ्ल्यागहरू हैन, स्टारहरू झरे जस्तो बनाउने भन्ने कुराहरू हुन्छ। जस्तै यसको पनि राख्ने ठाउँ हुन्छ। जस्तै अब यसलाई हामीले यो बटनमा लगेर राख्न सकिन्छ ताकि भिडियोमा देखियोस् भनेर हामीले यसरी लाउन सकिन्छ। अब यो चाहिँ यतिबाट यतिसम्म आओस् भनेर मैले लगाउँदैछु। यसलाई अलिक छोटो बनाउँछु। अब हेर्नुहोस् यहाँनिर अब यस्तो खालको इफेक्ट आएर बसिदिन्छ। यी यसरी स्टार है यसरी आइदियो। अब यो हाम्रो भिडियोमा मात्रै लाउने हो भने चाहिँ यसलाई हामीले अलिकति यसरी छोटा बनाएर राख्न सकिन्छ। अनि फोटोमा फेरि अर्कै खालको लाउन सकिन्छ। यसरी हामीले एनिमेसनहरू पनि लाउँदै जाँदैछौँ। यो फोटोमा मैले लाउँदैछु। यो चाहिँ फोटोमा पत्ता जस्तो भएर आइदिन्छ।
यसरी हामीले अरू अरू इफेक्टहरू पनि धेरै छ, त्यो इफेक्टहरू पनि लाउन सकिन्छ। जस्तै हामीले यो घुमेको गोलो यसरी, अब यसको चाहिँ यहाँनिर लाइन छ, अब यो लाइनमा हामीले लगाएर हेर्न सकिन्छ। यसको ल अब यो फोटोकोमा ल एनिमेसन हेर्नुहोस्, यसको हल्का इफेक्ट मात्रै देखियो, यसको ब्याक इफेक्ट मात्रै देखियो, त्यही भएर मैले यसलाई लगाइनँ। अब हामीले विभिन्न खालको इफेक्टहरू छ, त्यो इफेक्टहरू लाउन सकिन्छ। अब कस्तो खालको भिडियो चल्ने भन्ने कुराहरू छ, कसरी बनाउने भन्ने कुराहरू छ। मैले यहाँनिर क्लिक गरेँ, यहाँ फोटोमा लगाएँ यो इफेक्ट, यो यहाँनिर आएर मैले भिडियोमा लगाएँ, अथवा भिडियोमा कस्तो खालको बनाउने भन्दाखेरि स्लाइड भएर ओपन हुने, उडेर ओपन हुने हो, यस्तोहरू पनि हामीले के गर्न सकिन्छ, बनाउन सकिन्छ। मैले विभिन्न खालको इफेक्टहरू यहाँनिर लाउँदै देखाउँदैछु फोटोमा, भिडियोमा। यो विभिन्न खालको इफेक्टहरू छ, तपाईहरुले विभिन्न खालको इफेक्टहरू लगाएर आफ्नो भिडियोलाई एकदम राम्रो बनाउन सक्नुहुनेछ। यहाँ धेरै प्रकारको इफेक्टहरू देख्दै हुनुहुन्छ। यसरी तपाईहरुले आफ्नो भिडियोलाई धेरैभन्दा धेरै राम्रो बनाउन सक्नुहुनेछ। यहाँ मैले जस्ट तपाईहरुलाई थोरै आइडियाहरू मात्रै दिँदैछु, मेरो भन्दा तपाईहरुले धेरै धेरै राम्रो इफेक्टहरू लाएर बनाउन सक्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। अब हेरौँ हाम्रो इफेक्ट, हेर्नुहोस् त कसरी लागिरहेछ। यो विभिन्न खालको इफेक्टहरू लाएर बनाउन सकिन्छ यस्तो भिडियोहरू। अब यो सिम्पल खालको मैले गरेको छु। अब यो फोटोहरू पनि कसरी चल्ने, कस्तो हुने भन्ने कुराहरू म अझ अरू अरू भिडियोमा तपाईहरुलाई देखाउने नै छु। र त्यसको लागि तपाईहरुले मेरो भिडियो र कन्टिन्यू हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै, यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै, सब्सक्राइब नजिकैको बटन बेल आइकन बटनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि तपाईले बेल आइकन बटनलाई क्लिक गरिदिनु भएन भने मेरो नयाँ नयाँ भिडियो तपाईले को नोटिफिकेसन पाउनुहुन्न र हेर्न सक्नुहुन्न। यदि बेल आइकन बटनलाई क्लिक गरिदिनु भएको छ भने चाहिँ मेरो नयाँ भिडियो अपलोड भएको तपाईकोमा नोटिफिकेसन जानेछ र सजिलैसँगले मेरो नयाँ भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्दै आजलाई तपाई माझ मैले यति नै टिप्स राख्न चाहे। फेरि फेरि नयाँ भिडियो बनाउँदै जानेछु, यस्तो विभिन्न खालको टिप्सहरू धेरै धेरै दिँदै जानेछु। कृपया कन्टिन्यू मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरेर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।